सांसदहरूले होटल हायातमा रहेको तारागाउँ विकास समितिको जग्गा सम्बन्धी विवाद टुङ्गो लगाउने गरी तत्काल कार्ययोजना ल्याउन सरकारसँग माग गरेका छन्। लामो समयदेखि विवादमा रहेको सो जग्गा लिजमा दिने क्रममा तत्कालीन प्रधानमन्त्री मन्त्रीहरूले पनि ठूलो घोटाला गरेको हुन सक्ने निष्कर्ष निकाल्दै सांसदले सो समस्याको तत्काल निरूपण हुने गरी कार्ययोजना तत्काल बनाउन सरकारसँग माग गरेका हुन्। आइतबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा उनीहरूले सो जग्गा लिजमा लिने क्रममा ठूलो घोटाला भएको हुन सक्ने जिकिर गर्दै सो सम्बन्धी विवाद टुङ्गो लगाउने गरी कार्ययोजना तत्काल बनाउन सरकारसँग माग गरेका हुन्।
त्यसैले सबै कुराहरूलाई चाहिँ ध्यानमा राख्नुपर्ने पनि आवश्यकता छ भने अहिले यो आएको 148 रोपनी जग्गाको, 150 रोपनी जग्गाको कुरा, यो सबैको सन्दर्भमा वास्तवमा सरकारकै दृष्टिकोण के हो त? समितिको धारणा, तारागाउँ विकास समितिको धारणा समितिले लिकन सरकारले धारणा बनाओस्, मन्त्रालयले एउटा रिकमेन्डेसन, एउटा सोच, एउटा प्रस्ताव के राख्न खोजिरहेको छ त्यो पनि ल्याओस्।
यो कानुनमा टेकेर तपाईहरु चाहिँ यो तारागाउँ विकास समिति मात्रै होइन, अर्को समिति अर्को ठाउँमा पनि चाहिँ सार्वजनिक जग्गा होला, कुनै संस्थाको जग्गा होला, धेरै ठाउँमा चाहिँ तपाईहरुले देख्नुभयो भने कौडीको भाउमा, यहाँ त 10 लाख भनेको छ, मूल्य भनेको छ, कुनै कुनै ठाउँमा त कै रोपनी नेपालको चाहिँ सबभन्दा ज्यादा टुरिस्ट पोइन्ट अफ भ्यूले महत्त्वपूर्ण जग्गाहरू कहीँ सगरमाथाको नजिक छ कि कहीँ कै वर्षदेखि चाहिँ सञ्चित हाम्रो राष्ट्रिय सम्पत्ति केही लाख रुपियाँ केही हजार रुपियाँ महिनाको दिने गरेर यसरी चाहिँ मान्छेहरूले मिलोमतोमा लिइराखेको अवस्था छ।
बरु 3-4 दिन उहाँहरूलाई कति समय लाग्छ त्यो समय दिउँ, त्यस पछाडि समितिको बैठक बोलाउँ र उहाँले स्पष्ट कार्ययोजना ल्याउनुहोस्। धेरै दिन पनि लाग्दैन यसमा, किन यो हाम्रो जुन सरकारी जुन सम्पत्ति हडप्न खोजिएको छ त्यो कुरा फिर्ता ल्याउनुपर्छ। अनि सेयरको कुरा चाहिँ के भने खर्च अनावश्यक देखाएर नभएका कुराहरू चाहिँ सेयर बढाएर घटाएर अनि सरकारको सेयर जिरोतिर पार्ने, सम्पूर्ण सम्पत्ति हडप्ने खालको जुन तरिका अपनाइएको छ त्यो चिजलाई चाहिँ नियन्त्रित गर्नको लागि स्पष्ट कार्ययोजना आओस्।
अब हिजो अस्तिको बैठकमा त पूर्व मन्त्रीहरूले भन्नुभयो नि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल त सुन तस्करको कब्जामा छ। हामीले सुन्यौँ त, यहाँ रेकर्ड छ नि। अनि उहाँले भन्नुभयो पूर्व मन्त्रीले नै 52 सालमा हामी यो के विमानस्थल हेर्न जिम्मा थियो, जाँदाखेरि त यति अराजक गैर जिम्मेवार सरकारको अरू ठाउँ नै छैन भनेपछि सबै उहाँहरूलाई थाहा छ, मन्त्री भएकाहरूलाई, प्रधानमन्त्री भएकाहरूलाई। अनि तुलु तुलु हेर्ने अनि यो देश यो अवस्थामा पुर्याउने। त्यसकारण सबै प्रधानमन्त्रीहरू योभन्दा अगाडिकोलाई बयान लिनुपर्छ र सम्बन्धित मन्त्रीहरूलाई बयान लिनुपर्छ, सम्बन्धित अधिकारीहरूलाई बयान लिनुपर्छ।
सांसदले सरकार चलाउने र आफैले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुन तस्करीको कब्जामा रहेको स्वीकार गरेको जिकिर गर्दै उनीहरूलाई पनि छानबिनको दायरामा ल्याउन सरकारले ढिलाइ गर्न नहुने बताएका छन्।